भर्खर चाहिँ यहाँ म चिया खाएको थिएँ कि अनि कस्तो राम्रो कुरा गर्नुभयो। भन्नु त के भन्नुभयो अरे?
बाबुको उन्नति प्रगति राम्रो होस्, सधैँभरि खुसी हाँसी रहनु, कसैसँग रिस डाह नगर्नु, आनन्द लिनु, थोरैले नि पुग्छ, धेरै नखोज्नु, थोरैले जिन्दगी राम्रो हुन्छ, घर बन्यो देश बन्छ, होइन?
हजुर। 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 हजुर।
देश बन्यो भने।
Photo or video?
No, I'm a vlogger.
Blogger. Oh my.
It's a small vlogger.
Small blogger.
Say hi in my vlog.
Yeah.
Where are you from?
From Tibet.
Tibet? Tibet is China?
Yes. No, no China.
Where is it located?
Do you like Tibet?
Save राख्छु है त म।
सेप राख्नु, सेप राख्नु, फेरि मैले त यहाँ हेरिरहेको छु फेरि।
यो ल भन्नु, यो ठाउँको नाम के हो अनि यो पसलको नाम के हो?
पसलको कर्नल क्याफे हो, ठाउँ टुरिस्ट बस पार्क, राष्ट्र ब्याङ्क चोक, tourist bus park, Colonel cafe.
कर्नल क्याफे। क्रिसमस। ल ठिक छ। म आज अबको ट्याक्कै होइन, 5 वर्ष बित्यो, 5 6 7 वर्षतिर आइपुग्छु है त यो ठाउँमा।
त्यति भएछ। 7 वर्षपछि आउनु, म जहाँ भए नि मलाई भेट्नुहुन्छ।
7 वर्ष होइन त? ल है त।
मलाई भेट्नुहुन्छ।
आज कुन हो? नेपाली कति कति हो?
नेपाली 2083 साल असारको 10 गते।
83 साल असार 10 गते भनेपछि 83 प्लस ट्याक्कै 2090 साल असारको 10 गते।
10 गते तपाईँको सबै कुरा पुगेर यति राम्रो बन्नुहुन्छ कि देशकैमा एउटा नमुना बन्नुहुन्छ तपाईँ। तपाईँ जस्तो सबै बन्नु, तपाईँ जस्तो सबै बनुन्, छोराहरू नातिहरू अब भाइहरू सबै सब बनुन्, तर कहिल्यै नझुक्नु।
ओहो ल ल यतिको भनेपछि अलिकति जोस जाग्यो मलाई पनि। ल ल स्योर स्योर।
गोर्खालीको छ।
लास्ट टायर्ड भएको छ यार, भोमिटिङ भयो क्या पार्क। नेपाली चाहिँ छुट्याइ एक दुईवटा गेम, त्यही हो। अब कामको व्यस्तताले त हो नि। त एकचोटि मनैदेखि पोर्चुगल जितोस् भन्छ क्या मलाई। तिमीलाई के छ?
जित्नु त पर्छ।
जित्नै पर्छ है।
पोर्चुगलले एकचोटि जित्नु।
मेस्सीले जितिसक्यो।
मेसीले पनि जित्यो।
हेलो भनिदिनु दाइ। ल ल हेलो
हेलो।
यता देखेर भन्न, कस्तो लजाएको। हेलो भन्न।
ल, परिचय दिनु न त।
हेलो,
हेलो, वाट्स your name? के हो नाम हजुरको?
मेरो मुरली बर्देवा।
मुराली वार्दिया। दाइको?
मेरो चाहिँ शिव भट्टराई।
शिव।
अब हामी सँगै जाने हो, रमाइलो गर्दै जानुपर्छ है सरजी।
हजुरको? हजुर हस् हस्, ढुक्क ल।
ल।
ए नेपाली जुगाड फेरि है।
नेपाली जुगाड, नेपाली जुगाड है। ल, सिक्दै जानु, भिडियो सिक्दै जानु।
एकदम अब यहाँ राइस उहाँले हाम फाले जस्तै हाम फाल्नुपर्छ अरे क्या। एकदम सर्टकट बाटो निकाल्नु दाइ।
के भएर हामी जानु दुईपल्ट म गएछु फ्रीमा स्टाफ भएर क्या, स्टाफ म होइन तर त्यो हाकिम किन चिनी जानेको र ड्राइभर गामको भएर दाइ हो।
ए ए ए साथी स्टाफ। म चाहिँ सुतिरहेको छु है। मस्त। सो गुड मर्निङ गाइस। अहिले चाहिँ गुड मर्निङ किन भन्दाखेरि अहिले चाहिँ रातिको तपाईँको 1:29 भइसकेको छ, 1:29 PM। भर्खर पोर्चुगल गेम पनि थिएँ, यो गेम पनि हेरेँ। त्यही हो। अब चाहिँ भोलि चाहिँ म केटिएम फर्किन्छु कि भन्नाले भोलि नै आजै भनौँ न, अब 7 बजी बेला भनेपछि आजै त भने 1 बजिसक्यो। ए लुगाहरू प्याक गर्दैछु। सर मस्त निद्रा। हेलो सन्देश भाइ भन्नु मेरो भ्लगमा। यस्ता सुत्यो यहाँ पनि त्यस्तै 5 दिन 6 दिन जति सुत्यो। अब घरको पनि धेरै याद आइरहेछ, अब ब्याक टु केटिएम हुनुपर्छ। त्यही हो, प्याकिङ गर्दै थिएँ म सामानहरू प्याकस्याक गर्छु। अनि त्यसपछि अब सिधै भोलि बिहान बस स्टपमा भेटौँला है त। ल अहिले चाहिँ म पनि एकछिन अब न्याप सिप लिन्छु। सो गुड मर्निङ गाइस, आज म लाग्न आँटेँ। जानु पहिला म्यानेजर सरलाई एकछिन भेट्नु पऱ्यो। ल प्रेम सर लाग्यो ल ल good night and good morning sir. ल सन्देश सर। विचार भइसकेको छैन। हेर्नु के हेर्नु, एउटा सुटकेस हो। के गर्छ। वाह, बिहान पोखराको भ्यू त के हो, यो चाहिँ पोखरा भ्यू हो त। ल सर लाग्यो ल सर,
ल ल, राम्रोसँग जाऊ ल है।
तपाईँ दिउँसो आउनु न, बिस्तारै बिस्तारै आउनु हजुर नि
ल ल, म पर्सि भेटौँ उसो भए है।
पर्सि। ल सर,
भोलि मेरो छुट्टी छ। ओके, राम्रोसँगको गर है, चिन्ता गर।
स्योर सर। हजुर
नेटलाई पनि आजतिर नेट आयो भने यहाँ राम्रोसँग सम्झाउ है।
हजुर sure sir, okay bye sir.
okay. ल ल, बाई बाई।
ल त्यही हो, जाँदैछु। पोखराको भ्यू देख्दैन हजुरहरूले।
छ त्यही हो ल। 8 दिनको बसाइपछि आयो। यहीँ पनि कुटिरहेको होला। ए गाह्रो छ, गाह्रो, सुटकेस यसरी बोकेर हिँड्नुपर्छ। आयो। ओ सर के हो? ल बाई बाई।
हिँड्नु लाग्नु भयो?
अँ ल ल, यसो भ्लग बनाउनु पऱ्यो नि त। हेलो भनिदिनु नि त भ्लगमा।
हेलो।
दाइ पनि यसो हेलो भनिदिनु।
हेलो।
ल राम्रो बस्नु दाइ। पछि तपाईँहरू काठमाडौँ आएर सम्झिनु न। गाह्रो पारेको छ यसरी। त्यो अब सिधै स्टेसनमा पुग्छु, अनि यतै बोलाउला है त। ल पोखरामा यस्तो छ गाइस। गाइस अब चाहिँ लाग्न आँटेको भनेको खोइ यहाँ इनड्राइभ नै आएन। हजुर इनड्राइभ बुक त गरेको, हजुर एउटा बुक गर्नु न दाइ। पोखराको भ्यू दामी हो नि त है। एउटा गरिदिनु न दाइ, एउटा तपाईँ पनि गर्दै गर्नु त। एउटा एउटा
हामी एयरपोर्ट कि बस पार्क?
यो बस पार्कमा। नो पृथ्वी चोक, यहाँ टुरिस्ट एउटा बस पार्क छ नि। हजुर यहीँ अँ। मेरोबाट आएन के? प्राइस चाहिँ 60 हो। 60। अँ यहाँ कति छ? जाउँ भनेको आउँदैन होइन। त्यही अब त्यहीँ पुगेर म हजुरहरूलाई यसो खबर गर्छु ल। सो गाइज म चाहिँ अहिले बस पार्कमा आइसकेँ। बस खोज्नुपर्ने हुन्छ, कता छ कता छ के छ होइन। घडीमा पनि त्यस्तै 7:15 त्यो भएको छ। यो चाहिँ कतै थियो क्या। बवाल बस पार्क रहेछ पोखरामा चाहिँ। गर्मी चाहिँ ओभर भयो। दाइ त नोबेल कता छ? सही छ जस यो एयरपोर्ट भएर चाहिँ बस पार्क चाहिँ मलाई ओभर सही लाग्यो। पोखरासँग भएर यो पनि होइन, ल्यान्ड हिमाल पनि होइन, बाबा एडभेन्चर पनि होइन। पोखरा दाइ त नोबेल कता होला? खोज्दै दिन जाला जस्तो छ यार। बस त आँखा कसले नयाँ नयाँ छ सबै। नोबेल दा नोबेल कुन हो?
रेनबो।
निलो? कता हो रेनबो भने फेरि? ल नोबेल यही हो। नोबेल नोबेल कुन हो यो? अस्ति हामीले पिकअप गर्ने त तपाईँ नि होइन? त्यसो दाइ
ठिक छ, आराम।
ए ठिक छ। अनि यो गाडी अहिले म जाउँ त दाइ। सुटकेस पहिला पछाडि हालौँ है।
हजुर एक्लै हो?
म एक्लै आज, अर्को सर त अस्ति फर्क्यो नि।
अँ त्यही।
ल राखौँ न त पछाडि दाइ।
पाइसक्यो। ए बाबु।
ओके गुड मर्निङ दाइ। आराम?
आराम भयो।
सर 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 खुट्टामा लाग्यो है।
ला छैन बाबु।
बस त ओभर ठुलो हुने है। ल गाइस हामी जाने बस चाहिँ हो। त्यो गाडी नम्बर अर्कै थियो त त्यहाँ त हिजो। बस चेन्ज भयो। ल यो राख्दैछु ल, एकदम सेफ्टी। यहाँ धेरै सामान छ, मेरो स्पेसल स्पेसल सामान छ पोखराको। यता माथि चेन लाउनु छुट्टी छ मैले थोरै ल। ल दाइ। ए बस सिट पनि हेरौँ। A5 A6 कति थियो? जीवनको बाटो हिँडेको।
कितना बजिएगा? 7:30।
टाइम छ अहिले जानलाई।
चिया चिया खाँदै गर होला न।
कति छ?
ओके ल।
बाबु ल र उहाँलाई।
ओ नाइस बस, नाइस बस।
राम्रोसँग है दाजु।
उहाँलाई लर उसमा राख्नु पऱ्यो, पछाडिको झ्यालमा
ओए सिट पनि के हो यो, सही छ। अस्तिको लास्ट टाइमको भन्दा त अलिक बेटरै रहेछ है।
पछाडि हो।
म ए कतिमा हो?
10 नम्बर।
ए 10मा त थिएन म। यता हो, यता
यतापट्टि, यतापट्टि। यो।
यहाँ हो। ल यहाँ लास्ट सिटमा आएछु म। ल ठिकै छ नि त। त्यसो गिटार बजाउँदै बसौँ होला अब। बाफ्रे रात गरिसक्यो, यो लास्ट सिट यहाँ छ। ल गाइस त्यही हो, अब चिया चाहिँ खान्छु म। चिया चाहिँ खाएर भेटौँला। के भमिट गर्नु हो क्या यो बाल्टी? यहाँ अब अर्को बाल्टी भमिट गर्नलाई भन्नु भन्ने फोहोरहरू फ्याल्न होला।
45. Okay, we have still. Oh, good morning.
Hello, good morning sir.
You are still taking photo or video?
How are you? No, I am a vlogger.
Blogger. Oh my, small blogger.
It's a small vlogger. Yeah. Say hi in my vlog.
Yeah, from Tibet.
Where are you from? Tibet? Tibet is China?
Yes. No, no China.
Where is it located?
Do you like to get tea, coffee?
रमाइलो गरेर जानुपर्छ हामी।
रमाइलो गर्दै जानु पऱ्यो नि।
रमाइलो गरेर जानुपर्छ। हेलो भनिदिनु दाइ, ल
हेलो।
यता देखेर भन्न, कस्तो लजाएको।
ल हेलो
हेलो भन्न।
ल परिचय दिनु न त।
हेलो,
हेलो, वाट्स your name? के हो नाम हजुरको?
मेरो मुराली पर्देवा।
मुराली गरिदियो। दाइको?
मेरो चाहिँ शिव भट्टराई।
शिव।
अब हामी सँगै जाने हो, रमाइलो गर्दै जानुपर्छ है सरजी।
हजुरको? हजुर, हस् हस्, ढुक्क।
ल
ल चिया चाहिँ खानुभयो तपाईँले?
चियाहरू भयो, ल तपाईँले खानुभयो?
म खाएर आउँ त? कति टाइम लाग्छ?
ओके स्योर स्योर। अब हामी 7:45मा हिँड्ने हो।
45मा हो टाइम।
ए
तपाईँ ढुक्क भएर जानुहोस्, चिया खानुहोस्, 7:35-40सम्म आउनुहोस्, अनि गफ गर्दै फेरि जाउँला।
स्योर स्योर, ल ल धन्यवाद है।
ए यहीँ पछि
चिया खानु हजुर खानुभयो?
मैले त खाइसकेँ हजुरले खानु।
ल धन्यवाद धन्यवाद। बस त नसोचेको ठुलो हुँदैछ है।
बस त भिआइपी एकदम।
भिआइपी ओभर भिआइपी।
यसोबाट जानु, यहाँबाट सर्टकट बाटो, सर्टकट बाटो, सर्टकट खिच्न पनि सजिलो हुन्छ।
ए बाटो यता, ए हे सर्टकट यहाँ नि रहेछ त। हेलो दिदी।
हजुर बाबु, सुन्नुभयो? यता सुन्नु न।
हजुर।
होइन दाइलाई।
ए दाइ किन सुन्ने रे?
नसुन्नु
नागेर जानु दाइ?
होइन, पर्दैन। यहाँ टेक्नु, यहाँ टेक्नु, यहाँबाट यसो छिरेर यसो जानु।
अँ ओए यहाँ नेपाली जुगाड फेरि है।
नेपाली जुगाड, नेपाली जुगाड एकदम। खिच्दै जानु, भिडियो खिच्दै जानु।
एकदम अब यहाँ राइस उहाँले हाम फाले जस्तै हाम फाल्नुपर्छ अरे। एकदम सर्टकट बाटो निकाल्नु दाइ। हेलो दिदी, चिया कुन कुन छ हामीसँग?
कालो चिया छ,
कालो छ, दुध छ, अनि
अनि बेकरी छ, दुध छ।
लेमन टी छैन?
छ।
एउटा लेमन टी गरिदिनु न त।
हस्
लेमन पकाउँदा पकाउँदा त्यहीँ हालिदिनु ल माथिबाटै, भन्नाले अगाडि पकाउने चिनी हालिदिनु, ठिक्क हालिदिनु।
ल।
त्यो डुनटहरू छ, फ्रेस हो?
हजुर, फ्रेस।
अलिक ग्यास्ट्रिक हुन्छ कि, तर चिया मात्रै गरिदिनु अहिले अनि भन्नु होला। ल त्यो अब चाहिँ चिया खान्छु, सिधै गाडीमा भेट्छु। भर्खर चाहिँ यहाँ म चिया खाएको थिएँ कि अनि कस्तो राम्रो कुरा गर्नुभयो। भन्नु त के भन्नुभयो अरे?
बाबुको उन्नति प्रगति राम्रो होस्, सधैँभरि खुसी हाँसिरहनु, कसैसँग रिस डाह नगर्नु, आनन्द लिनु, थोरैले नि पुग्छ, धेरै नखोज्नु, थोरैले जिन्दगी राम्रो हुन्छ, घर बन्यो देश बन्छ होइन?
हजुर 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 हजुर
देश बन्यो भने हामी सबैलाई राम्रो हुन्छ। सबभन्दा ठुलो कुरो आफ्नो परिवार बन्नुपर्छ।
हो,
परिवार बनेपछि तपाईँ हामी सबै खुसी हुन्छौँ अनि टोल छिमेक सबै राम्रो हुन्छ। यही आशीर्वाद दिन्छु।
धन्यवाद दिदी, धन्यवाद धन्यवाद। जस मैले चाहिँ निकै राम्रो शब्द भन्नुभयो। तपाईँले भन्नु लाग्छ पनि होला है, तपाईँले भन्दा लाग्छ भने पक्कै लाग्छ होला।
हजुर, लाग्छ, एकदम लाग्छ, पक्कै लाग्छ। फेरि मलाई भेट्न आउनुहुन्छ, त्यति बेला म फेस टु फेस भिडियो गराइदिन्छु।
अनि आज नै एकचोटि गरौँ न त फेरि तपाईँको अनुहार याद हुँदैन नि त फेरि मलाई।
आज न
एकचोटि ल, एकचोटि ल
होइन होइन, तपाईँले सेफ राख्नुभयो हो, नत्र भने त भयो।
ल ठिक छ, सेभ राख्छु है त म।
सेफ राख्नु, सेफ राख्नु, फेरि मैले त यहाँ हेरिरहेको छु फेरि।
यो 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 ल भन्नु, यो ठाउँको नाम के हो अनि यो पसलको नाम के हो?
पसलको कर्नल क्याफे हो, ठाउँ टुरिस्ट बस पार्क, राष्ट्र ब्याङ्क चोक, टुरिस्ट बस पार्क, कर्नल क्याफे।
कर्नल क्याफे क्रिसमस। ल ठिक छ, म आज अबको ट्याक्कै होइन, 5 वर्ष बित्यो, 5 6 7 वर्षतिर आइपुग्छ है त यो ठाउँमा।
त्यति बस। 7 वर्षपछि आउनु, म जहाँ भए नि मलाई भेट्नुहुन्छ।
7 वर्ष होइन त? ल है त, आज कुन हो नेपाली कति कति हो?
मलाई भेट्नुहुन्छ। नेपाली 2083 साल असारको 10 गते।
83 साल असार 10 गते भनेपछि 83 प्लस ट्याक्कै 2090 साल असारको 10 गते।
10 गते तपाईँको सबै कुरा पुगेर यति राम्रो बन्नुहुन्छ कि देशकैमा एउटा नमुना बन्नुहुन्छ तपाईँ। तपाईँ जस्तो सबै बन्नुन्, तपाईँ जस्तो सबै बनुन्, छोराहरू नातिहरू अब भाइहरू सबै सब बनुन्, तर कहिल्यै नझुक्नु।
ओहो ल ल यतिको भनेपछि अलिकति जोस जाग्यो मलाई पनि। ल ल स्योर स्योर,
गोर्खालीको छोरा हो, कहिल्यै नझुक्नु।
एकदम धन्यवाद हजुरलाई।
सबभन्दा भगवान्भित्र हुनुहुन्छ, ढुङ्गा पुज्ने भनेको ठाउँ हेर्ने हो, मूर्ति पुज्ने भनेको ठाउँ देख्ने हेर्ने हो।
हजुर
हामी मूर्तिलाई पनि आस्था राख्नुपर्छ। सबभन्दा हृदयको भगवान् र बाबुआमालाई सेवा गर्नुपर्छ।
हस् ल, हामीले के मिठो सेफ।
तर सेफ पछि म एकदम फेस टु फेस देखाउँछु ल त है।
ल ल ल ल ल ल हुन्छ हुन्छ ल। त्यही हो होइन, निकै राम्रो कुरा भन्नुभयो, मैले भनेर लाग्यो भने त नि भयो नि त। म दिदी भाइ हो कि दाजु बहिनी हो? अनि बहिनीलाई किन नदेखिया? बहिनी हो, बाँडेर खानुपर्छ नि त। अनि नाम भन्दा तिम्रो के लीला भने तिमीले? लीला के हो? लीला लिली अप्सरा, लीला अप्सरा तिम्रो?
लीला अप्सरा होइन, लीला होइन।
अप्सरा।
कसले दिएको तँलाई? यता दे त, म दिन्छु।
तिम्रो नाम के बाबु?
रिदम बुढा थोकी।
रिदम बुढा थियो कि? ल कतिमा पढ्छौ तिमी?
टुमा।
जुत्ता खोलेर चाहिँ
ल
Can ask, can I view on the roof?
राम्ररी पढ ल। Sorry,
नमस्ते।
No, you don't need On the roof they can view the mountain.
they said yeah,
The roof.
नमस्ते।
Ask him.
but they say no because in their upside there is lots of
Huh?
dust in upside.
Oh, that's
हजुर हजुर।
कसरी?
सो गाइस मैले चाहिँ खाजाहरू खाइसकेँ। दिदी चाहिँ मैले खान सकिनँ ल, बढी भयो चना। माथि जान्छु नि म, एकचोटि हेरेर आउँछु ल। कुन बाटो भन्नु त? कुन बाटो हो?
माथि 3 3।
थ्रीमा भनौँ न, के भन्दै हुन्थ्यो? के भन्दै हुन्थ्यो अनि फेरि?
अनि त्यसले के माथि त्यसको बस छुट्ला के, उसको बस छुट्ला के, माथिको बस छुट्ला के, त्यसलाई भनिदिनु है।
ए ओके ल ल यहाँ चाहिँ एकदम ए म भन्छु उनी म सँगै हो मैले।
हो एउटै बस हो।
ल यहाँ चाहिँ के छ? जुत्ता यहीँ फुकाल्ने है। ल अहिले चाहिँ हामी के गर्नु गइरहेको छौँ भन्दा यहाँ चाहिँ ब्युटिफुल भ्यू देख्छ क्या हामीले, यो के भन्छ अन्नपूर्ण माउन्टेनको है। एक ठाउँ मात्रै हो कि यस्तो दामी भ्यू देख्ने होइन। त्यसरी मलाई आइडिया थिएन, एउटा विदेशी तिब्बतबाट आउनुभएको कुइरे दाजु हिमाल हेर्न जाने भन्दै हुन्थ्यो। ओहो हो त रहेछ नि, झझल्को यहीँबाट हेर्नु है त। ल अलिक माथि झन् बेस्ट आउँछ। एक्साइटेड। 1 2 3। अझै माथि जानुपर्ने रहेछ यार। तल त्यस्तो छ। Brother hello, I am also here
Hmm? Sorry? Yeah, okay, don't you disturb me. 1 second.
only for 1 second. Okay. ए सुन्छु भन नि यार, बवाल कुदेर आएँ। त्यही हो, यस्तो हिमाल त ओभर दामी देख्ने, अन्नपूर्णे हो क्या त्यो। तपाईँहरूको एक सिनेमेटिक देखाउँछु ल म एकचोटि। 1 2 3 को। अब सिनेमेटिकमा त्यो ड्रोनभन्दा पनि खतरा हुन्छ। त्यही हो, तल फर्किन्छु अब। बस पनि जान आँटेको अरे, बस चढ्छ नि बाटोमा के हुन्छ कसो हुन्छ देखाउँछु नि। एक दुईवटा सिनेमेटिक खिच्छु है त म। ल ल गाइस, अब चाहिँ हाम्रो गाडी हिँड्न लागेको छ। त्यही हो, घरमा चाहिँ ओभर भइरहेछ। झ्यालको साइडमा सिटमा परेको छु। अब भ्यूहरू खिच्छु यसो हल्का। त्यही हो। अनि त्यो अब हामी डाइरेक्ट खाना खान गएको होला। बसमा अब के कस्तो मुभमेन्ट हुन्छ, अब आउने बेलामा त रमाइलो भएको थियो, अब के भन्छ आज हेरौँ। त्यही हो, बस पुरै खाली छ है। लास्ट त को आएर बस्छ होला, म एक्लै त हो नि। ल ठिकै छ, त्यही हो। अब खाना खानु ठाउँतिर भेटौँला। अब चाहिँ एकछिन सुत्छु पनि, गाडी स्टार्ट भएपछि। निन्द्रा लास्ट लागेपछि हिजो राति त्यस्तै 3-4 बजे सुतेको। दाइ लास्टतिर त कोही छैन?
छ नि, प्याक छ भाइ आज।
छ है। फेरि एक्लै हो भने त म झ्याउ हुन्छ है फेरि लास्टमा यहाँ।
हजुर होइन, छ मान्छे।
एक्लै हो भने त झ्याउ हुन्छ नि फेरि मलाई। मान्छे हुन्छ नि है।
यसमा राखेँ मैले, यसमा राखेँ कि राखिनँ मान्छे? ए यो छ हजुर, 13, 14, 15 छ होला है।
ल त्यही हो। ल ल गाइस, ल गाइस, हाम्रो यात्रा पृथ्वी चोकसम्म पुगिसकेको छ। नभन्दै मैले जे भनेको थिएँ त्यही भएको। साइडमा कोही पनि छैन, एक्लै ट्राभल गर्नु परिरहेछ।
ल्याउ भयो, यहाँ बोल्ने कोही भएन, अगाडि छ बोल्ने त्यहाँ त्यो दुईजना अरबिक छ। वाला हबी भने कसरी अरब जाने भन्छ मलाई। ठिक छ, केही छैन, यस्तै हो। यहाँ एक्लै पनि भयो क्या, लास्ट टाइम त सुनिल सर हुनुहुन्थ्यो, रमाइलो भएको थियो। वा अर्को बस पार्क फेरि यहाँ रहेछ, फेरि पृथ्वी चोक। आम्मा कस्तो गुरेर यार, यो प्लास्टिक गुरेर हेरिरहेको छ मलाई। कोरियनले देखाऊँ भने कि फेरि देखायो भने मलाई मार्ला भन्ने डर छ। सो ल गाइस, अब उतै भेट होला, अब कहाँ हुन्छ के हुन्छ होइन, भिडियो हेर्दै गर्नु होला है त। अर्को भ्यू हेर्नु गाइस यार, दामी भयो नि त अब्बै। हैट, सही हो सही हो। ल गाइस, चौबन्दी रहेछ। चिया कफी ब्रेकफास्ट खाने भन्दै थिएँ, के हुन्छ सबजना दर्शन भयो, चिया खाना हामी पनि चिया खान्छौँ अनि के हुन्छ है त। ल म चाहिँ सुतिरहेको छु यसलाई लास्ट टाइम यस्तो। ल गाइस, अहिले चाहिँ हामी वर्ल्ड कप पनि हेरिरहेको छु है।
साँच्चै छोएको भने
अहिले कोलम्बिया र कुन गरी दोस्त, कोलम्बिया र कङ्गोको होइन त, त्यो पोर्चुगल ग्रुपको है,
कङ्गो। हजुर हजुर
दुईजना खेलिरहेको छ। कति कति भयो?
जी जी।
धन्यवाद। ल यति हुन्छ। अङ्कल के को फ्यान? अङ्कल दाइ के को फ्यान? पोर्चुगल। ओहो ल सेम सेम, हामी चाहिँ पोर्चुगल पोर्चुगल, ऊ अर्जेन्टिना। फेरि कोलम्बिया गेम हेरिरहेको छु है। वर्ल्ड कप भनेपछि एउटै छुट्टा खाइन अझ म
नन स्टप हेरे हेरे।
यत्तिकै चाहिँ हुनुपर्छ फ्यान भयो भने। मैले त छुट्याएको छु, किनभने 2018-22को चाहिँ मैले एउटा पनि छुट्याएन, योपालि चाहिँ छुट्याएँ एक दुईवटा गेम। त्यही हो, अब कामको व्यस्तताले त हो नि। त एकचोटि मनैदेखि पोर्चुगल जितोस् भन्छ क्या मलाई। तिमीलाई के छ?
जित्नु त पर्छ।
जित्नै पर्छ है, मेस्सीले जितिसक्यो।
पोर्चुगलले एकचोटि जित्नु त पर्छ। मेसीले पनि जित्यो, अब बाँकी होइन नेमार र रोनाल्डोले हो।
नेमार रोनाल्डोले चाहिँ योपालि जित्नै पऱ्यो। नेमारले त अर्को पालि पनि छ थियो नि होइन?
नेमारले खेल्दैन अर्को पालि।
हो, यतिको सपोर्ट चाहिँ हुन्छ, मिल्ने हुनुपर्छ। मेस्सी रोनाल्डो कति ठाउँमा झगडा गरेर हुन्छ होइन, हामी मिल्ला छु, एकअर्कालाई सपोर्ट हाल्नु त्यही हो।
मेरो फेरि साथीहरू सब रोनाल्डो फ्यान हो क्या, त्यो झगडा गर्ने मिल्दैन,
ए ए हामी पनि खतरा झगडा गर्ने। ए अब सबजना आइसक्यो।
बरु बिल्ला हान्नु छुट्टै कुरा हो, त्यो झगडा चाहिँ गरिन्न।
झगडै गर्ने। अब चाहिँ हामी पनि लाग्छु, गाडी भइसक्यो। कुन ठाउँ हो साथी हो?
यो खै डुलेगौडा हो कि।
मिलेको ल त्यही अब चाहिँ खाना खानु भेट्छ हामी। त्यो चाहिँ एक्सिडेन्ट भएछ गाइस भर्खर, पुरा रोड एक्सिडेन्ट भएको छ नि यहाँ त। तर अब देखाउनु पाइनँ है, बवाल भएछ एक्सिडेन्ट भर्खर। गाइस अहिले चाहिँ हामी मनोकामना आइपुगेका छौँ। टाढाबाट पनि दर्शन गर्नु होइन, तपाईँहरू पनि एकचोटि दर्शन गर्नु होला। ल अब के भन्नु त्यही हो, दर्शन गर्नु होला। फुलपाती भाकेर मनोकामना आयो बन्दीपुर। खास गरी मनोकामनाको स्टोरी चाहिँ के हो बा? यो मनोकामना मन्दिर कसरी यहाँ बन्यो, यसरी हो हुन्छ नि एउटा।
खै कसरी बन्यो भन्ने कुरो मलाई त्यसमा छैन।
अङ्कल थाहा छ अङ्कल?
यसरी ट्रान्सपोर्ट त्यहाँ लग्छ नि, मै पनि गएको छु त्यहाँ ट्रान्सपोर्ट, यहाँ ट्रान्सपोर्ट लाँदाखेरि होइन म होइन, मेरो साथी गाउँको साथी ड्राइभर थियो, हाकिम चिनेको थियो काठमाडौँ गोदावरी।
ए त्यहाँ तपाईँ नि हो साथीहरू? हजुर
त्यसपछि हामी बागबजार गएर ट्रान्सफर्म गाडीमा लोड गऱ्यौँ विद्युत गाडीमा, अनि हाकिमको घर गएर बस्यौँ।
हजुर हजुर
त्यो दमौलीको हाकिम गोदावरी घर बिहान हामी यहाँबाट त्यो दिनमा के भयो कुनै जाने चान्स परेन, के कुनै के भएर हामी जानु दुईपल्ट म गएछु फ्रीमा, स्टाफ भएर के, स्टाफ म होइन तर त्यो हाकिम किन चिनी जानेको र ड्राइभर गामको भएर दाइ हो।
हजुर हजुर। ए ए ए साथी स्टाफ। म चाहिँ धार्मिकमा एकदम हो कि, यस्तो धार्मिकहरू आस्थामा एकदम सही हो क्या म।
अति राम्रो, म धेरैपल्ट गएछु। त्यो गोर्खाकाल त जस्तो लिन्छ क्या।
त्यो हाम्रो सुदन गुरुङ त्यहीँको होइन त?
ए अस्ति
अस्तिको सुदन गुरुङ हाम्रो खाना खाने यहाँ रोक्यो
हो होला।
चार्ज पोइन्ट रे। ल ठ्याक्कै भोक पनि लागिरहेको थियो, अब खाना खानु पनि रोकेछ।
ठिकै ठिकै।
त्यही गाइज अब खानासाना खान्छु अनि त्यहाँदेखि उता आउँछु।
सुदन गुरुङ कहिले कहिले हालिछाल्यो हालिछाल्यो होला।
हजुर ल। सो गाइज खाना खाऊँ भनेर झरेको, यहाँ ओभर गर्मी रहेछ यो ठाउँमा चाहिँ यार। होटल चार्ज पोइन्ट, ओहो केएफसीको ब्रान्ड पनि रहेछ। यो यसो खानासाना खान्छु अनि हेरौँ अब कता खाना खानु त फेरि उतै त होला नि। गर्मी छ यो रमाइलो ठाउँ छ यार, त्यहाँ बवाल ठाउँ रहेछ। खानासाना खान्छु त्यही है त अब ल। यो खाना खानु रोक्यो बत्ती प्याम चाहिँ यस्तो खाएँ खानासाना। बवाल रहेछ यहाँ यो ठाउँ चाहिँ, राम्रो ठाउँ रहेछ। अन्त चाहिँ लाग्नुपर्ने हुन्छ। ब्रदर कहाँ थियो यार? मैले तिमी त झऱ्यो होला सोचेँ, लास्ट सिटबाट कहाँ गएको तिमी? कहाँ गएको तिमी? लास्ट सिटमा थिएनौ त अघि।
म सारे नि मलाई त्यो अगाडि सारे किन?
अँ किन अर्कैको सिट रहेछ?
ए अँ अर्को सिट रहेछ अगाडि सारे।
म तिमीलाई खोजिरहेको छु ल, तिमी झऱ्यो कि अब सोचेँ मैले चाहिँ। खाना खायो?
खाना मैले घरबाटै खाएर आएको।
कहाँ गएर आएको भर्खर?
बिफ हजुर उता चक्लेट किनेर आएको।
कहाँ गएर आएको? अब जाउँ त कता जाने अब? जाने कि बस्न?
म सुत्दिन्छु अब यसो।
म नि सुत्दिने हो यार, अब लास्ट लागेको छ।
म निद्रा लागिहाल्छ।
रातभरि वर्ल्ड कप हेरेर सुतेको छैन होइन? गाइस त्यही हो, अब हामी जान्छौँ सुत्छौँ।
तपाईँको युट्युब छ?
युट्युब छ नि, मेरो भ्लग छ। तासी दिले
मगर हो तपाईँ?
नाइ होइन, तामाङ हो नि म। ए ल अब सुत्छु हामी चाहिँ, अब रातभरि वर्ल्ड कप हेरेर उसले नि वर्ल्ड कप हेरेरै सुत्दा रहेछ, मैले सुत्दा निन्द्रा पुगेको छैन। ढोका पो लगाइदियो त अघि, ढोकै लगाइदिएको क्या अघि। खोल्न आउँछ हामी यत्तिकै बस्दै थियो कि है, अनि त्यहाँ माथि ट्याक्क एउटा के घर जस्तो भनेको थियो, हामी लास्टमा त मनोकामना भन्नुभयो नि त्यो। जुम गरिदिएको छु म तपाईँलाई ल। मनोकामना त्यो टुप्पोमा रहेछ, म थाहा थिएन त्यहाँनिर मनोकामना छ भनेर। प्रो मनोकामना गएको छु?
म मेरो घरै गोर्खा हो।
गोर्खा हो? कतिपल्ट गएको हो? कतिपल्ट गएको मन्दिर भन त?
म गयो 6-7 चोटि पुगेँ।
त्यहाँ छुट छ भनेर मेरोमा त्यहाँ गोर्खाकालाई
म त अहिलेसम्म
हजुर
गोर्खा वरिपरि के
त्यो छुट त त्यता बस्नेहरूलाई मात्रै
के फ्रीमा
होइन
70% चाहिँ डिस्काउन्ट हुन्छ।
केबल कार चढेको?
प्रायः माथि बस्नेहरू यता तलतिर पढ्छन् नि त, अनि विद्यार्थीहरूलाई चाहिँ 70% छुट हुन्छ तल जाने माथि।
लाई आउँछ।
ओहो सही रहेछ त। त्यो कलेज स्कुलहरू पढ्नेको बेला त्यो त्यसै जाने हो?
राम्रो छ नि।
नयाँ कुरा थाहा पाएँ त। त्यसो एकचोटि जानु पर्छ म पनि त्यहाँ फ्युचरमा, त्यो जाउला। ल अब खै सुतौँ भनेको सुतौँ भएन, हामी जाने गाडी यही हो, सुत्नै पाएन अहिलेसम्म। यता दुईजनाको जोडी बेग्लै छ फेरि, अब त अहिले अब ल त्यही हो, अब एकछिन भेटेर। गाइज चाहिँ हामी थानकोट आइपुग्यौँ है। त्यही हो, लङ यात्रा भयो आज, एकदम लङ यात्रा भयो। अब त्यस्तै आधी घन्टा तिमी केटिएम छिर्छ होला हामी मेबी। यस्तो छ अहिले मौसम। ल त्यस्तै अब सिधै उतै भेट होला नि त केटिएममा है त। ल लास्ट टायर्ड भएको छ यार आज त, भोमिटिङ भयो क्या मलाई पाँचचोटि। सो गाइज अहिले चाहिँ हामी केटिएम छिरिसकेका छौँ। अब डाइरेक्ट घरै जान्छु। मैले मम्मीलाई भनेको छु घर आउँछ भनेर, सरप्राइज हुन्छ के हो थाहा छैन। यो सब घर जान्छु, त्यसपछि फ्रेस सेस हुन्छु, अनि फेरि उता भक्तपुर जान्छ राति राति। त्यहाँ हाम्रो सुनिल सर हुन्थ्यो नि अस्ति मेरो भ्लगमा हुन्थ्यो नि, उहाँ चाहिँ एज अ सुपरभाइजर गरिरहनु भएको छ क्या, त्यहाँ जानु छ म। त्यहाँ गएपछि अनि हाम्रो गफ काफ हल्का केही सामान छुटेको थियो उहाँको, त्यो सामान पनि पुऱ्याइदिन्छु, हल्का गफहरू पनि गर्छु। अब चाहिँ बेलुका सिधै त्यहीँ भेटौँ होला है त। ल लास्टै थाहा छ आज। ल।